हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौँ एसईको रिजल्ट कसरी हेर्ने यसको बारेमा। र सबैभन्दा पहिले तपाईहरुले गुगल क्रोममा गएर यसरी सर्च गर्नुहोला। गुगल क्रोम खोलिसकेपछि यसमा चाहिँ एसई रिजल्ट अथवा SEE.NT भनेर तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ र इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि यसमा चाहिँ यो यसरी रिजल्ट आउँछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हजुरको यसमा चाहिँ सिम्बल नम्बर राख भनेको हुन्छ र मैले अर्को यहाँनिर सिम्बल नम्बर छ, यो सिम्बल नम्बरलाई म कपी गर्छु। तपाई पनि आफ्नो सिम्बल नम्बर राख्नुहोला। मैले चाहिँ अहिले यो सिम्बल नम्बर यसमा पेस्ट गरिदिन्छु र रिजल्टमा क्लिक गरेर रिजल्ट यसरी हेर्न सक्नुहुन्छ। र फाइनल्ली यसमा चाहिँ तपाईको यो नम्बर चाहिँ 3.04 आएको छ। र यो सँगै हामीले अब मार्कसिट कसरी हेर्ने भने चाहिँ ग्रेड सिटमा जानु होला र यसमा पेस्ट गर्छौँ हामी त्यही सिम्बल नम्बर। र यसमा सिम्बल नम्बर आइसकेपछि यसमा चाहिँ हाम्रो जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति चाहिँ म यो जन्ममितिलाई कपी गरेर पेस्ट गरिदिन्छु। एकजनाको छ हाम्रो भतिजको। अब यसमा क्लिक गरेर अब पेस्ट गरिदिन्छौँ, रिजल्टमा क्लिक गर्छौँ, तर जन्ममिति मिलेन भनेर चाहिँ हामीले देखाएको छ। र तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ है त साथीहरू। र यसरी हामीले यहाँ डेट हानिसकेपछि सिम्बल नम्बर हानिसकेपछि यहाँनिर चाहिँ हाम्रो ग्रेड सिट देखाउँछ र यसमा चाहिँ सिम्बल नम्बर देखाउँछ। अब कुन विषयमा चाहिँ आएको छ त्यो यहाँ देखाउँछ। र एनजी भनेको चाहिँ एउटा इङ्ग्लिस विषय लागेको छ भनेर देखाएको छ। अरूमा चाहिँ अब डी छ होइन, अनि नेपालीमा डी छ, ए प्लस चाहिँ नेपालीमा दिएको छ भनेपछि अरूमा ठिकै छ होइन। तर डी पनि 1.6 हो होइन, यो पनि गडबड त गडबडै हो, तर थ्योरीमा चाहिँ डी आएको छ अनि यसमा चाहिँ ए आएर लगभग पास छ भनौँ डी। र हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु।